बाट फेला परेको छ, उहाँलाई बधाई।
र हराएछन् भने पनि तिनलाई चाहिँ तीव्रताका साथ खोजी गरेर सवारी धनीहरूलाई हस्तान्तरण गर्ने एउटा अभियानै चलाएका छौँ हामीले। र यो अभियानलाई चाहिँ अझै चाहिँ व्यापकता दिनुपर्छ, अझै जोडसोरका साथ लाग्नुपर्छ र यसमा भएका चाहिँ नि विभिन्न चाहिँ तौर तरिकाहरू खोजी गर्नुपर्ने ठाउँको सम्भावित ठाउँहरूका चाहिँ लाई दायराहरूलाई बढाउने यस्ता क्रियाकलापहरू चाहिँ गर्दै गए चाहिँ बढाउँदै लगेपछि मोटरसाइकल भेट्ने क्रम पनि बढ्दै जान्छ भनेर हामीले हाम्रा क्रियाकलापहरूलाई चाहिँ बढाउँदै लगेका छौँ। र त्यही अनुरूप चाहिँ मोटरसाइकल फेला पर्ने क्रम बढ्दै गइरहेको अवस्थाहरू छ। सँगसँगै चाहिँ हामीले मोटरसाइकलमा लाई चोरी गर्ने चोरहरूलाई समेत समातेर चाहिँ कानुनी कारवाहीका लागि सम्बन्धित चाहिँ वृत्तहरूमा पठाएर मुद्दै नै दायर गरेर अगाडि बढाइरहेका छौँ। र यो अभियानलाई चाहिँ हामी अझै चाहिँ तीव्रताका साथ अझै चाहिँ नि ठुलो दायरामा के गरेर यसलाई चाहिँ बढाउन सकिन्छ त्यतापट्टि हामी लागिरहेका छौँ। र यही क्रममा हाम्रो प्रयासले मोटरसाइकल धनीको जो जो चाहिँ मोटरसाइकल धनीहरू छ उहाँहरूकोमा आफ्नो चाहिँ नि गुमेको चाहिँ नि मोटरसाइकल फिर्ता पाउँदै हुनुहुन्छ, उहाँहरूलाई म विशेष बधाई दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ परेको चाहिँ दुःख, तपाईँहरूलाई परेको असहजता, तपाईँहरूलाई परेको चाहिँ मानसिक चाहिँ र शारीरिक कठिनाइ, त्यसलाई चाहिँ हामीले विचार गर्दै तपाईँहरूलाई चाहिँ यस्तो चाहिँ हुँदै नहोस् भन्ने अभियानमा हामी एउटा लाग्छौँ, चोरी नै चाहिँ कम होस् भन्ने अभियानमा लाग्छौँ र चाहिँ भइसकेपछि पनि फेला परेर तपाईँहरूले पाउनु भएको छ।
ठुलो खालको बाइक छ, बाइक।
अब आफ्नो गुमेको सम्पत्ति फेला पर्दाखेरि साँच्चै भन्नु भनेदेखि निकै ठुलो हर्ष चाहिँ भएँ, हर्षित भएँ म आफू। र म अब आउँदा दिनमा यस्ता चोरीका घटनाहरूलाई भरसक अब तपाईँ हामी आफै सवारी धनीले नै विशेष सतर्कताहरू अपनाएर यसलाई निर्मूल पार्न चाहिँ लाग्नुपर्छ जस्तो पनि मलाई लाग्यो। र साथसाथै म सबै सवारी साधन जसको जो जसको छ सवारी साधनहरू छ उहाँहरूलाई विशेष सतर्कता अपनाउनुहोस्, किनभने चोर अहिले यति धेरै बिगबिगी बढेको छ काठमाडौँमा। काठमाडौँमा मात्रै नभनौँ, अब यो चाहिँ एक त अब कोभिडको महामारी र चाहिँ अब मान्छेको भइरहेका चाहिँ व्यवसायहरू पनि धमाधम चाहिँ बन्द गर्ने स्थिति र चाहिँ अर्को मेन समस्या भनेको तपाईँको बेरोजगारीको विकराल समस्याले गर्दाखेरि यो चोरीका घटनाहरू बारम्बार दोहोरिरहेका यस्ता भइरहेका हामीले समाजमा सुनिरहेका छौँ। र यस्ता घटनाबाट तपाईँ हामी आफै नै सजग भएर विशेष सावधानी अपनाएर अब यसलाई कसरी जोगाउन सकिन्छ, अब यसको चाहिँ लागि सुरक्षाको उपायहरू के के हुन् त्यो हामीले आफै चाहिँ अपनाएर जोगाउँदाखेरि उपयुक्त होला।